खोले त खुवाउने नै होइन। हेर्नुहोस्, खोले भन्छौँ नि हामीले, पकाएर खुवाउने, पानी हालेर खुवाउने। जस्तै अब तपाईँले पानी खुवाउनको लागि यो बाल्टीभरि तपाईँले पानी खुवाउनको लागि के गर्नुहुन्छ, 1 किलो 2 किलो दाना हाल्नुहुन्छ। तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ पानी खाओस्, पहिलो चाहना के हुन्छ, पानी खाओस्। पानी खुवाउनको लागि तपाईँले दानामा पैसा खेर हाल्दै हुनुहुन्छ। पानीमा पनि पैसै परायो, फेरि नपरायो होइन, फ्रीमा त पानी आउँदैन नि त, यसमा पनि पैसा पर्छ। यसको अनुमानै गरेको छैनौँ कि हामीले। झन् दाना पनि के भइरहेछ, पैसा परिरहेको छ। तपाईँले दानामा पानी मिसाउँदै हुनुहुन्छ, यसले गर्दा के हुने भयो भने भित्र पेटमा गइसके पछाडि त्यहाँ विभिन्न किसिमका रासायनिक क्रियाकलाप हुन्छ। रासायनिक क्रियाकलाप हुँदाखेरि पानी सँगसँगै जाँदाखेरि त्यो रासायनिक क्रियाकलाप के हुन्छ भन्दाखेरि कम्ती घुलिने भयो क्या, बुझ्नुभयो नि, डाइल्युट हुने भयो, बुझ्नुभयो नि, डाइल्युट हुने भयो। जस्तै तपाईँ हामीले पनि खाना खाइसकेपछि तुरन्त पानी खानु हुँदैन भन्ने छ नि त, चलन छ कि छैन भन्नु न। डक्टरले भन्छन् नि, खाना खाइसकेपछि तुरन्त तपाईँले पानी खानुहुन्न, आधी घन्टा 1 घन्टापछि पानी खानुपर्छ। भित्रपट्टि
तिमीले भ्यान ल्याउन।
भित्रपट्टि के हुन्छ, विभिन्न किसिमका चाहिँ इन्जाइमहरू हुन्छन्। तर यी उग्राउने जातको पशुहरूमा त विभिन्न किसिमका चाहिँ सूक्ष्म जीवाणुहरू हुन्छन्। यी जीवाणुहरूले पनि के गर्ने भयो भन्दाखेरि पचाउन मद्दत गर्ने भयो। तर पानी नै गइयो भने के हुने भयो, जति पस्न पर्ने थियो त्यति पस्ने भएन। पेट टक्कै हेर्दाखेरि फुलेको जस्तो देखिने भयो, आहा अगाएछ खाएछ भन्ने भयो, जिउ लाग्ने भएन। दुई खेप मुतेपछि सबै तपाईँको के हुन्छ, खेर जान्छ। र गिस तपाईँले गोबरमा हेर्नुभयो भने चाहिँ तपाईँले खुवाएका दानाहरू ती कणहरू चाहिँ गोबरमा आएका हुन्छ है। केही मात्रामा आउन सक्छन्, तर के हुन्छ भन्दाखेरि 10% आउनु र 50% आउनुमा फरक छ नि त। हो, त्यो कुरो विचार गर्नु पर्यो।
दाना।